भाइ, सिधा कुरा भन्नुपर्दा नि म फ्रस्टु भएर आएको मान्छे हो।
नेपाल चाहिँ म फर्किन्न भाइ।
आउनुहोस् भन्छु।
है।
किनभने अब नेपालमा पनि त गाह्रै छ नि अहिले।
अवसर जहाँ जहाँ छ त्यहाँ जाने हो।
नेपालमा पनि यस्तै सुशासन हुन्थ्यो भनेदेखि चाहिँ अब हाम्रो नेपाल स्वर्गभन्दा कम्ती थिएन।
रिग्रेट छैन, घर मिस चाहिँ हुन्छ।
त्यो त्यति बेला चाहिँ दाइले चाहिँ फर्किन त मन छ तर फर्किन्न भन्न खोजेको बाध्यताले गर्दाखेरि हो नि है, त्यही त हो नि।
बाध्यता। ऊ छोरो अब 9 कक्षामा पढ्दै गएको छ।
त्यही त नि, होइन?
12 पछि अन्डर ग्रेजुएट गर्छु भन्छ, उसले त 8 वर्ष उसैले खान्छ त।
त्यही त नि, त्यही त नि। हेलो, नमस्ते and very warm welcome Nepal. तपाईँलाई स्वागत छ मेरो युट्युब भिडियोमा। म प्रमोद तपाईँहरू समक्ष फेरि पनि आइसकेको छु। यो ठाउँ होइन, तपाईँले रिमेम्बर गर्नुहुन्छ कि गर्नु हुँदैन, लास्ट इयर नेपाल फर्किने कि नै भन्ने भिडियो बनाएको थिएँ मैले। अनि त्यो भिडियो चाहिँ दामी भएको थियो तर कन्ट्रोभर्सियल भएको थियो, धेरै कमेन्ट आएको थियो होइन। अनि हामी चाहिँ जान्छौँ आज पनि अनि सोध्छौँ मान्छेहरूलाई होइन, नेपाल फर्किने कि नै। अनि अर्को कुरा भन्दा चाहिँ कस्तो भइरहेको छ एक्सपिरियन्स होइन, 5 वर्षदेखि बसिरहेको मान्छे, 10 वर्षदेखि बसिरहेको मान्छे, भर्खर आएको मान्छेको कस्तो छ एक्सपिरियन्स हामी सुन्छौँ। हामी बार्बिक्यूमा छौँ, नेपाली कम्युनिटी अफ थन्डर बेले गरेको प्रोग्राम होइन, नेस्टले गरेको प्रोग्राम। त्यहाँ गेम खेल्दै हुनुहुन्छ कोही होइन, रमाइलो हुँदैछ। हामी चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि दाइ के छ खबर?
हजुर।
दाइ के छ खबर?
बवाल छ।
सन्चै हुनुहुन्छ नि?
ठिक छ।
दाइ के छ, नेपाल फर्किने कि नै त?
म फर्किने नि।
लास्ट इयरको भिडियोहरू दाइले के भन्नुभएको थियो?
फर्किने चाहिँ मन छ तर प्र्याक्टिकल कुरा गर्दा चाहिँ फर्किन्न।
किन फर्किने त नेपाल? किन फर्किने?
किन फर्किने? मलाई चाहिँ के अरे हिमालय मनपर्छ। म पहिला हिमालयमा काम गरेको मान्छे। यहाँ हिमालय छैन, त्यस कारण हिमालय।
अनि दाइ मैले भन्नु खोजेँ होइन, अब तपाईँलाई चाहिँ कहिलेकाहीँ अब एकदम मैले जेन्युनली है, कहिलेकाहीँ चाहिँ नेपाल ए भोलि नै फर्किदिउँ क्या हो होइन, यो कस्तो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
कहिले लाग्छ कहिले लाग्दैन, त्यो 50-50
भन्नाले लागिरहेको हुन्छ लाग्न त।
अनि नेपाल त आफू जन्मे हुर्क्या त्यत्रो गरे अनि सपना नि त्यहीँ देखिन्छ त लगाइहाल्छ।
दाइ अनि तपाईँले त्यो लास्ट टाइम गाली भनौँ न एक प्रकारले कमेन्टमा आएको थियो नि, त्यसमा तपाईँको आन्सर के हुन्छ अहिले?
गाली अब त्यो साथीहरूलाई थाहा नहुने साथीहरूले गाली गरेको रियालिटी।
रियालिटी दाइले त ठिकै भन्यो क्या, फर्किनु त मन छ तर फर्किन्न भन्नुभयो, मन छ दाइलाई होइन दाइ?
मेरो छोरो त्यहीँ छ।
ओ छोरोलाई देखाइदेऊ न उता। ल ठिक छ, जे होस् दाइलाई चाहिँ त्यो त्यति बेला चाहिँ दाइले चाहिँ फर्किन त मन छ तर फर्किन्न भन्न खोजेको बाध्यताले गर्दाखेरि हो नि है, त्यही त हो नि।
बाध्यता। ऊ छोरो अब 9 कक्षामा पढ्दै गएको छ।
त्यही त नि, होइन?
12 पछि अन्डर ग्रेजुएट गर्छु भन्छ, उसले त 8 वर्ष उसैले खान्छ त।
त्यही त नि, त्यही त नि। जस दाइ अरू केही भन्न छ तपाईँलाई? अब जस्तो त्यत्रो के आयो नि त एक वर्ष अगाडि, केही छ भन्न पर्ने योपालि अब यस्तो हो यस्तो हो केही भन्न मन छ?
केही भन्नु जे छ ठिक।
छैन होइन, जे छ ठिक छ होइन? ल thank you so much दाइ। ल अनि के छ ब्रो? बार्बिक्यू पनि पाक्दैछ हाम्रो चाहिँ दाइ, हाम्रो नेपाली सोसाइटी अफ थन्डर बेको प्रेसिडेन्ट पनि हो है।
नमस्कार।
अनि ब्रो के छ खबर?
एकदम ठिक छ दाइ।
कस्तो भइरहेछ बार्बिक्यू?
एकदम रमाइलो गइरहेछ।
अनि तिमी आएको कति भयो क्यानाडा?
आज क्यानाडा आएको चाहिँ म अब यो अगस्तमा 3 वर्ष हुन्छ। अनि थन्डर बे आएको चाहिँ म 8 महिना 9 महिना भयो अनि यो चाहिँ मेरो फर्स्ट थन्डर बे कम्युनिटीसँग बार्बिक्यू प्रोग्राम एकदम रमाइलो भइरहेको छ।
हाला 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 है।
धेरैमा सबैजनालाई देखभेट गर्न पाइयो, रमाइलो गर्न पाइयो होइन।
अनि सुन न, तिमीलाई हुन्छ नि अब नेपाल फर्किन मन छ कि छैन?
अहिले त नो क्लु दाइ, छैन दाइ अहिले, किनकि आएको 3 वर्ष भयो बल्ल। अनि अब फ्युचरमा हेरौँ के हुन्छ होइन। तर
जस्तो अब तिमीलाई चाहिँ फ्युचरमा के थाहा भएन होइन, अहिले चाहिँ कोही अब आउन खोजिरहेछ भने विदेश क्यानाडा अहिले कन्टेक्समा के भन्छ तिमी?
आउनुहोस् भन्छु किनभने अब नेपालमा पनि त गाह्रै छ नि अहिले अब सिचुएसन हेर्दा यताउति सबै कुरा होइन, त्यही भएर क्यानाडा अब स्ट्रगलिङ फेस बिगिनिङमा गाह्रो छ, अब बिस्तारै बिस्तारै चाहिँ एकदम राम्रो छ होइन, राम्रो हुँदै जान्छ युज टु भइसकेपछि।
है, होइन? होइन?
अब किनभने अब जिरोदेखि सुरु गर्ने हो नि त दाइ।
हो नि, हो नि,
अब जिरोदेखि सुरु गर्दा अभियसली गाह्रै हुन्छ होइन। अब जस्तै अब आफ्नै मेरै जर्नी हेर्दा पनि अब 3 वर्ष अगाडि हेर्दा र अहिले होइन केही हदसम्म राम्रो भयो जस्तो लाग्छ, चेन्जेस छ।
चेन्ज छ होइन? त्यही हो है। Thank you so much भाइ। चिया भिडियो गराउँदा ल अब के छ?
सब ठिक छ।
चिया कस्तो मिठो बनाएको छ?
चिया त हाम्रो श्याम भण्डारीज्यूले बनाउनु भएको एकदम मिठो छ भाइ।
है?
रमाइलो लागिरहेछ होइन। अब नेक्स्टको प्रोग्राममा आउँदाखेरि है, जे होस् अब तिमी जस्तो मान्छे हाम्रो प्रोग्राममा हुँदाखेरि होइन रमाइलो यत्तिकै हुने भयो नि होइन। यस्तो स्मार्ट होइन, यस्तो एक्टिभ मान्छे हुने एकदम जरुरी छ होइन।
तारिफ ल अब यो दाइ तपाईँलाई सिधा क्वेसन है, अब नेपाल फर्किने मन छ कि तपाईँलाई?
भाइ सिधा कुरा भन्नुपर्दा नि म फ्रस्टु भएर आएको मान्छे हो है। म नेपाल चाहिँ फर्किने सोच छैन, अब आफ्नो भाग्यको खेल हो होइन, कहाँ पुऱ्याउँछ। हजुर अब ओलीलाई के गाली गर्नु दाइ, ओलीलाई के गाली गर्नु के होइन। अब कि त्यही हो भाइ, देशमा अब नेपाल फर्क्यो भने फेरि त्यही हो, पहिलेकै पारा हो। जति जे कुरा गरे नि अब मलाई चाहिँ त्यो फर्किन मन चाहिँ छैन, तर यसरी भन्न त मिल्दैन होइन।
फ्रस्ट्रेसन भएर आयो नि त अभियसली।
म एकदम फ्रस्ट्रेसन भएर आएको भाइ।
यही आज टिकटकमा दाइ।
ल त अनि चाहिँ अब यस्तो आउनु मन छ भन्नेहरूलाई कि अहिले त नेपाल छोडेर जाउँ भन्ने छ नि सबैलाई, के भन्नुहुन्छ, आऊ नआऊ? Just like in terms of career मात्रै के दाइ, हामीलाई अब देशप्रेम त छ मनमा होइन, तर in terms of career विदेश आऊ भन्नुहुन्छ कि नआऊ भन्नुहुन्छ?
हजुर। म चाहिँ के भन्छु भने आउने भन्छु क्या।
है?
किनकि नेपालको अवस्था हेर्दाखेरि तिमीले नेपालमा केही गर्न सक्छ जस्तो अवस्था छैन, त्यहाँ कुनै वातावरणै छैन है। हरेक चिजमा तिम्रो करप्सन छ, हरेक चिजमा तिम्रो जुगाड लाउनुपर्छ, हरेक चिजमा तिम्रो के छ सेटिङबाट काम हुन्छ भने चाहिँ त्यहाँ नेपालै एकदम खत्तम भइसकेको छ क्या। त्यस कारण म त्यो डिमोटिभेट गरेको होइन, देश बनाउनुपर्छ, देशमा बस्नुपर्छ, तर त्यो देश बन्छ र आफू भविष्य उज्जवल हुन्छ भन्दा पनि तिमी बुढो हुन्छौ क्या। त्यो टाइममै बरु आएर आफ्नो करियर यहाँ सेट गर्दा हुन्छ। यदि आउन सक्ने स्थिति छ, केही गर्ने जोस जाँगर छ भने आउँदा हुन्छ। आफ्नो देशलाई माया जहाँ बसेर पनि गर्दा भइगयो नि।
ल ल, thank you so much दाइ। ल हाम्रो यहाँ बुवा पनि हुनुहुन्छ, उहाँ चाहिँ क्यानाडाको लागि एक महिनाको लागि मात्रै आउनुभएको है। उहाँसँग कुरा गर्नु, तपाईँलाई क्यानाडा कस्तो लागिरहेछ?
हजुर, यो क्यानाडा घुमफिर गर्नको लागि चाहिँ आइयो, तर नाति नातिना छोरा बुहारी सबै हुँदाखेरि चाहिँ अब यो स्वर्गभन्दा चाहिँ राम्रो लागेको छ
है। अहिले स्वर्ग जस्तो राम्रो लागिरहेछ आफ्नो छोराछोरीसँग सबैसँग बस्नु पाउँदाखेरि।
किन भन्नु होला भने आफ्नो परिवार जम्मै जम्मा भएर चाहिँ बस्दाखेरि चाहिँ जङ्गलमा चाहिँ नि बसे पनि आफ्नो छोरा बुहारी चाहिँ सबै भएर चाहिँ बस्यो भने त्यो चाहिँ स्वर्ग समान हुन्छ।
तपाईँलाई चाहिँ नेपाल फर्किहालौँ जस्तो लागेको छ कि छैन अहिले?
छैन, मलाई चाहिँ किनभने मेरो छोरा बुहारी अब चाहिँ नाति नातिना चाहिँ नि अब यहीँ छन् सबै। त्यसो भएर चाहिँ अब यो ग्लोबलाइजेसनको चाहिँ नि समय आयो। अब त्यसो भएर चाहिँ नि अब यो मुठीमा चाहिँ नि संसार भएको हुनाले अब हामी परिवार चाहिँ सबै मिलेर चाहिँ जहाँ बस्दाखेरि चाहिँ नि सबै परिवार एकै ठाउँ बस्न सकिन्छ, त्यहीँ बस्दाखेरि चाहिँ रमाइलो।
क्यानाडाको मनपर्ने कुरा चाहिँ के लाग्यो तपाईँलाई?
अब क्यानाडाको यहाँ मनपर्ने कुरा चाहिँ भनेको यहाँको सुशासन, किनभने हाम्रो नेपालमा पनि यस्तै सुशासन हुन्थ्यो भनेदेखि चाहिँ अब हाम्रो नेपाल स्वर्गभन्दा कम्ती थिएन। किनभने एकै दिनमा चाहिँ नि हिमाल पहाड चाहिँ के अरे तराई सबै चाहिँ नि पुग्न सक्ने चाहिँ ठाउँ छ। त्यसो भएर चाहिँ त्यहाँका चाहिँ शासकहरू चाहिँ एकदम चाहिँ नि अब अलि विवेकहीन भए। यो कता कता चाहिँ नि अहिले एउटा ऊ के आइरहेको छ भने अब विदेशमा बस्ने नेपालीले पनि चाहिँ नि भोट दिन पाउने अधिकार चाहिँ नि दिनुपर्छ भनेर सर्वोच्चले चाहिँ नि फैसला गरे अरे। त्यो अधिकार आयो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ नि त्यहाँको परिवर्तन गर्न चाहिँ विशेष भूमिका
है। अब बुवालाई के लाग्छ अहिले कोही अब हाम्रो हुन्छ नि 10-12 पढ्ने भाइ बहिनीहरू विदेश आउन खोज्छन् होइन, अब तपाईँको पनि त्यही टाइम थियो होला, छोराछोरीहरू अब अहिले हुर्केर आउनुभयो र तपाईँ यहाँ आउनुभयो होइन, के भन्नुहुन्छ अहिलेको आमा बुवालाई के छोराछोरी पठाउनुहोस् नपठाउनुहोस्?
अब यस्तो अहिले चाहिँ परिस्थिति कस्तो छ भन्नलाई भने त्यहाँ चाहिँ पहिला जापानमा बुढाबुढीको देश भन्थे, अहिले नेपाल बुढाबुढीको देश भइसक्यो। त्यसो भएर चाहिँ नि यहाँ त्यहाँबाट चाहिँ नि यता आउन खोज्ने चाहिँ नि विद्यार्थी भाइ बहिनीले चाहिँ नि सानो सानो चाहिँ नि के अरे भाइ बहिनीहरूले चाहिँ एकदम सोचेर आउन्, किन त ताकि चाहिँ नि यहाँ पनि रुखमा पैसा फल्दैन होइन, अनि मेहनत गर्नुपर्छ। मेहनत गर्दाखेरि चाहिँ अब पहिलो चाहिँ नि मलाई चाहिँ कता कता अनुभव भयो कि चाहिँ नि छाला हेरेर चाहिँ नि काम दिने, अब जस्तो चाहिँ नि परिस्थिति मैले बुझेँ।
तर गाह्रो छ, तर भन्दाखेरि आऊ भन्नुहुन्छ कि अहिले नआऊ भन्नुहुन्छ?
होइन, अहिले चाहिँ विचार गर, सके देशमा परिवर्तन गर, नसके त अब के गर्ने र, अब परिस्थिति यस्तै छ।
त्यही त। ल हस्, नमस्कार बुवा, धन्यवाद है त। अब हामी जाउँ कतातिर भन्दाखेरि उतातिर जाउँ है त। ल उता दाईहरू नि हुनुहुन्छ, अब हामी ल त नभने ल ठिक छ। दाइ के छ दाइ खबर?
हेर्नुहोस्, म चाहिँ चियामा चिकन चोबेर।
खतरा। ल है, यो नयाँ रेसिपी आयो त, यो नयाँ के भन्ने रेसिपी होइन, ए नाइस नाइस नाइस।
यहाँ बन्दैछ।
ल दाइको हात मिठो छ जस्तो।
इनोभेटिभ तरिकाको यो यसको युज हेर्नुहोस् न, तातो चिया।
दामी दामी दामी, यो फलो गर्नुहोस् है तपाईँहरूले नि। अनि दाइ तपाईँ क्यानाडा कति भयो?
7 वर्ष।
7 वर्ष है। कस्तो लाग्छ दाइ जर्नी कस्तो भयो ओभरअल अहिले सोच्दाखेरि?
हजुर।
आएर ठिक गरे जस्तो लाग्छ कि नआउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, ठिक गरियो आएर ठिकै गरियो।
है,
छैन छैन, यो बाटोमा हिँडेपछि त्यो बाटोमा हिँड्दा जहाँ पुग्यो पुग्यो
पुग्यो है। र अनि नेपाल फर्किनु जस्तो लाग्छ लाग्दैन तपाईँलाई? यस्तो कहिले काहीँ हुन्छ नि त, अब जहिले पनि केही काम गर्दाखेरि ए आजै नेपाल फर्किदियो कि क्या हो, ए नेपालको याद आउने त्यस्तो हुन्छ नि तपाईँलाई?
याद आउँछ, याद त पक्का आउँछ नि। याद त नेपाल आउँछ, यहाँ बसेको हुर्केको ठाउँहरू नन नेपालमा पनि कति धेरै बस्यो होला, कहीँ नेपालदेखि बाहिर पनि बस्यो होला, यहाँभन्दा बाहिर पनि कति बस्यो होला होइन। याद त अब आइहाल्छ नि, अफकोर्स आउँछ याद त। तर सबै अब तपाईँको के अरे झोला कुम्लो सबै बोकेर हिँडिहाल्न त अब मिल्दैन नि, मिल्दैन नि। अब यहाँ अर्को सहर जाउँ भन्दा नि मिल्दैन यार।
त्यही होइन
अनि त्यो अब प्र्याक्टिकल डिफिकल्टिज छ नि।
एक्ज्याक्टली।
अब प्र्याग्मेटिस्ट भएर सोच्ने हो भने अवसर जहाँ छ त्यहीँ जाने हो। नेपाल मात्रै होइन, नेपाल अनि त्यसपछि अब के भन्छ अब भुटान, श्रीलङ्का, अवसर जहाँ जहाँ छ त्यहाँ जाने हो।
है।
तर अब नेपालको माया लागेर एकदमै माया के चाहिँ उम्लिएर भक्कानिएर आएर नेपाल गइहाल्नु भन्ने चाहिँ
छैन।
तर त्यो मायाले फेरि आफ्नो जीविका पनि त चल्दैन, हो किन?
चल्दैन त्यो त हो नि,
बाँच्नु पर्यो त फर्स्टमा,
बाध्यता छ नि त होइन। अब माया लाग्छ भन्दैमा गएर आफ्नो जीविका चल्नु पऱ्यो, आफ्नो स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो, आफ्नो बच्चा बच्चीको करियर हुनु पऱ्यो, आफ्नो करियर हुनु पऱ्यो। करियर चाहिँ केही छैन, देशको माया मात्रै खाने के गर्नु त?
हो त, एक्ज्याक्टली।
हो नि, भोको पेटले के भन्छ आदर्श
आदर्श कुरा हुँदैन त। एक्ज्याक्टली एक्ज्याक्टली। तपाईँ त्यो धनी पैसा भएर के अरे पैसा भएपछि केही पनि होइन, पैसा भन्नलाई पनि पैसा कमाउनु पर्छ अरे क्या दाइ फर्स्टमा होइन?
के रिपिट गर्नुहोस् फेरि।
पैसा केही पनि होइन भन्नलाई पनि तपाईँले पैसा कमाउनु पर्छ अरे कि फर्स्टमा, होइन दाइ?
अनि
Become rich to become a philosopher भन्थ्यो नि।
त्यही हो, त्यही हो,
त्यो भएकोले
तर माया छ है फेरि दाइ होइन? अभियसली सम्झिन्छ नेपालमा।
हेर्नुहोस् न, आमाको माया लाग्छ लाग्दैन?
अनि
आमाको माया लागि लागि पनि छोराहरू के गर्छन् त एक पोइन्टमा छुटिएर यसो घर बनाएर।
एक्ज्याक्टली। मैले एउटा भिडियोमा हेरेँ दाइ, हामी चाहिँ आफ्नो आमालाई दुःख नदिनलाई आयो हो नि त अर्को ठाउँमा काम गर्नलाई। खास आमा बिर्सिस भन्छ मान्छेले, बिर्से होइन कि आमालाई पाल्न आएको खास हामी लाग्छ मलाई त। के लाग्छ तपाईँलाई कुरा?
होइन, त्यहाँ होइन ट्रुथ छ पक्का हो होइन? हो
त्यो त मान्छेले देश बिर्सिस आमा बिर्सिस भन्छ नि त, गाली हाल्थ्यो क्या लास्ट इयरको यो नेपाल फर्किने कि नै भन्ने दाइ। तपाईँलाई चाहिँ अब एउटा एडभाइस दिनु पऱ्यो युथहरूलाई, किन तपाईँको 7 इयर्स अफ एक्सपिरियन्स छ, तपाईँ आफै पनि एउटा हुन्छ नि
एडभाइस भन्दा नि मलाई चाहिँ के लाग्छ भने अब हामी अवसरहरू खोजीमा जहीँ पनि जान्छौँ, नेपालको पूर्वको मान्छे पश्चिम, नेपालको मान्छे अब इन्डिया, श्रीलङ्का, बङ्गलादेश होइन, अब Middle East, East Asia, North America, Europe सबै जाने हो नि।
सजेसन।
अवसरले जहाँ गयो डोर्याउँछ त्यहीँ जाने हो। नेपालले पनि डोर्याउन सक्छ, नेपाल पनि जाने हो, तर माया चाहिँ छ
होइन। सो गर्न सके त गर्ने नि त होइन। ल thank you so much दाइ है त। ल हामी यतातिर जाउँ। अस्तिको भिडियोमा हाम्रो कोही पनि ल ल रेकर्ड एकैछिन दाइ, म आइहालेँ त एकैछिन सकाएर। अब हामी जान्छौँ। अस्ति त लेडिज ग्याङको चाहिँ भिडियो नै खिचेन भन्ने भएको थियो कि, लेडिज ग्याङ कता जाउँ भन्दाखेरि म उता दिदी कहाँ जाउँ फर्स्टमा। दिदी ल यता आउनु पऱ्यो तपाईँ, यहाँ यता दिदी काम गर्दै हुनुहुन्छ, ठिक छ नि होइन सबै? ल दिदी के छ खबर तपाईँको, कस्तो भइरहेछ?
ठिक छ भाइ, एकदम रमाइलो भएको छ हेर्नु। कति एक वर्ष कुर्नु पऱ्यो यो हाम्रो यो बार्बिक्यू प्रोग्राममा आउँदाखेरि होइन, आयौँ रमाइलो भयो, खानासाना यहीँ बनायौँ खायौँ। यसपालि सेल बनाइएन तर पुलाउ, अचार, तरकारी होइन, काउलीको तरकारी, ओहो कति मिठो है, आलु पोल्यो, मकै पोल्यो,
एकदमै रमाइलो भयो ओभरअल होइन।
ओभरअल चाहिँ एकदमै
एउटा क्वेसन दिदी तपाईँलाई, अब नेपाल फर्किने कि नै?
नेपाल चाहिँ म फर्किन्न भाइ। किन भन्नुहुन्छ भने त्यत्रो कति होइन 4-5 वर्ष तपस्या गरेर यो आएको ठाउँ हो कि नेपाल। 4-5 वर्ष कुर्दा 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 यसरी आइएको छ कि होइन, आफूले पुकारेर यसरी आइया छ। म चाहिँ नेपाल घुम्न चाहिँ जान्छु तर बस्ने गरी चाहिँ फर्किन्न
है। दिदी तपाईँ आएको कति भयो भनिदिनु त?
म आएको 12 वर्ष भयो।
12 वर्ष। तपाईँलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ नेपाल जाउँ जस्तो लाग्दैन त्यसो भए कहिलेकाहीँ?
कहिलेकाहीँ पनि जाउँ जस्तो नि लाग्दैन मलाई, लाग्दैन। त्यो नेपालको त्यो अहिले झन् अहिलेको सिचुएसन हेर्दाखेरि त झन् फिट्टिकै जान मन लाग्दैन। यहीँ काम गर्ने, यहीँ रमाउने, ट्याक्स यहीँ तिरेको छ, यहीँको खानुपर्छ नि त भोलि पर्सि रिटायर लाइफमा होइन, यिनीहरूले दिन्छन् पेन्सन दिन्छन्, खाने रमाउने घुम्ने, त्यसपछि घुम्ने नेपाल भन्ने चाहिँ मेरो प्लान छ है।
अनि जस्तो अहिले हुन्छ नि अब 10-12 पढ्ने भाइ बहिनीहरू या भनौँ अब अहिले त अब सेटल मान्छे पनि यहाँ आउने चलन छ भनौँ एक प्रकारले, कसैले आउन खोज्दै हुनुहुन्छ भने के भन्नुहुन्छ ल 10-12 पढिरहेको भाइ बहिनीहरूलाई?
10-12 वर्ष के अरे 12 क्लास पढेका भाइ बहिनीहरूलाई चाहिँ अहिले नआऊ भन्छु म। यहाँ आएर चाहिँ साह्रै नै गाह्रो छ, केही कुराहरू उनीहरूले सिकिराखेका छैनन् नि त उनीहरूले होइन, बुबा आमासँग यो घरमा बुवा आमाले पठाइराखेको हुँदैन, भन्नाले काम गर्न पठाएको हुँदैन, केही कुरै सिकाएको हुँदैन होइन।
अनि दिदी अब फेरि मान्छेले भन्ला नि त आफै आए नेपाल जान्न भन्ने, अनि त्यहाँ फेरि बच्चा बच्चीलाई नआ भन्ने के हो भन्ला होला नि मान्छेले, के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ अब हामीहरू चाहिँ होइन, आउन चाहिँ भाइ बहिनी आउने, तर ब्याचलर सकेर आउने, सबै कुराहरू गरेर आउने, 12 क्लास 11 क्लास पढ्दा पढ्दै काम खोज्ने, जुनसुकै काम होस्, भुइँ पुस्ने किन नहोस् होइन, अनि हाउसकिपिङ किन नहोस्, काम सिकेर गरेरै आउने, बाबुआमालाई किन दुःख दिने, हरेक काम कुराहरूलाई चाहिँ आफूले आफ्नो स्किल बनाएर आउने र यहाँ आएर जब खोज्दा चाहिँ होइन, तपाईँलाई हाउसकिपिङ अब होटलमा, टिम हर्टन्समा, अब चिया पसलतिर सुरुमा त्यो गर्नको लागि पनि नेपालमा त्यो सिकेर काम गर्यो भने यहाँ आएर काम गर्नलाई चाहिँ एकदमै सहज
सिकेर आउने, एकदमै पोइन्टको कुरा। Thank you so much दिदी है त।
हस् भाइ, धन्यवाद, यो चान्स दिनुभएकोमा धेरै धेरै
कस्तो चान्स हो दिदी यो त। ल ल यता जाउँ हामी। अब हामी यहाँ लेडिज ग्याङ हुनुहुन्छ होइन, हामी उहाँहरूलाई के प्रश्न गर्छौँ। तपाईँ कहिले आउनुभयो क्यानाडा?
म
पुरै त्यो विश्व धमाला स्टाइल हो क्या।
म 2022 को लास्टमा आएको।
दिदी, अनि कस्तो भइरहेछ क्यानाडा?
रमाइलो भइरहेछ
है। हजुर चाहिँ कहिले आउनुभएको?
म 2024 डिसेम्बर 26।
बा, एक्ज्याक्टै। अनि हजुर चाहिँ?
म चाहिँ जनवरी 2022।
है, अब तिनजनाले भन्नुपर्दाखेरि होइन, रिग्रेट छ कि छैन विदेश आएर?
रिग्रेट छैन, घर मिस चाहिँ हुन्छ, बट रिग्रेट त छैन।
छैन है। रिग्रेट छ कि छैन?
Of course, no regret.
No regret छैन। लिला, रिग्रेट छ कि छैन?
रिग्रेट छैन, त्यही लिनाले भने जस्तै घर मिस हुन्छ, बट आफूले चाहेको जस्तो भइरहेछ, सो नो रिग्रेट्स।
Nice nice. अनि जस्तो अहिले 11 12 पढ्ने भाइ बहिनीहरू आउन खोजिरहेछ भने उहाँहरूलाई आउने भन्ने कि नआउने भन्ने?
अब तिमीहरू सबैजना डिटरमाइन्ड भएर आउन खोजिरहेछौ, लाइक एउटा गोल छ भने चाहिँ आऊ होइन, but you have to be ready to compete भन्छु म चाहिँ। कम्पिट त्यही अनुसारले गर्नु पर्यो अनि आफ्नो स्किल्सहरू चाहिँ त्यही अनुसारले डेभलप गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ तिमीले त्यो जबहरू पाउँछौ क्या। So of course like take the chance भन्छु म चाहिँ।
है, ल हजुरले?
म पनि त्यही भन्छु, एकदम त्यो यो कस्तो भन्नु, it's not like home, back home हुँदै हुँदैन त्यो होइन। अनि आफू चाहिँ ready to do anything and everything भएर आउनुपर्छ, तर एकदम प्रिपेयर्ड भएर, तर आफ्नो रिसर्च एकदम राम्ररी गरेर, जस्ट कन्सल्टेन्सीको भरमा लागेर त्यसरी चाहिँ नआउने, आफ्नो रिसर्च एकदम राम्ररी गर्ने, आफू त्यहाँ जाने मात्रै होइन, त्यहाँ पुगेपछि चाहिँ अगाडिदेखि नै प्रिपेयर्ड हुने कि त्यहाँ पुगे जाने मात्रै होइन, त्यहाँ पुगेर इजी कसरी हुन्छ भनेर ब्याक होमबाटै प्रिपेयर गरेर कन्सल्ट गर्ने, यहाँ भएको मान्छेहरूसँग पनि सजेसन्सहरू लिने, पिआर कसरी, अब PR if your goal is PR अगाडिदेखि नै प्लान गर्ने, अब तिम्रो के हो होइन गोल हो, त्यसरी आउनुपर्छ।
प्रिपेयर्ड हुनु पर्यो। आउने, ल एक्ज्याक्टली, thank you है त। के गर्ने?
म पनि त्यही भन्छु, you should be I think mentally prepared. सजिलो हुँदैन सबैलाई, सबैजनालाई एउटै हुन्छ भन्ने पनि हुँदैन।
हुँदैन।
So yeah.
Exactly. अनि अब नेपाल फर्किने किन दिदी तपाईँ?
नेपालमा अब सबैजना हुनुहुन्छ अनि सो फ्यु इयर्स
एकैचोटि फर्किने कि नै?
फ्यु इयर्स एक्सपिरियन्सहरू लिइसकेपछि त्यो अनुसारको लेभल एक्सपर्टिज डेभलप गरिसकेपछि चाहिँ अभियसली
फर्किने है। हजुरले चाहिँ के छ प्लान? नेपाल फर्किने प्लान छ कि छैन?